जसको बारेमा हामी आज लामो चर्चा पनि गरिसकेका छौँ। कमरेड चित्रबहादुर श्रेष्ठ जो हाम्रो अखिल नेपाल किसान सङ्घको संयोजक हुनुहुन्छ, उहाँले समग्र विवरण पढेर सुनाइसक्नु भएको छ। मलाई लाग्छ त्यो विवरणको बारेमा मैले अरू धेरै व्याख्या गर्नुपर्छ जस्तो लाग्दैन।
मेरो बाइक चाहिँ को पाउनु
समय पनि धेरै बितिसकेको छ, धेरै साथीहरूलाई सकभर कार्यक्रम छोटो भइदिए हुन्थ्यो भन्ने पनि लाग्यो होला।
ए हिँड्नु
म धेरै लामो पनि भन्न चाहन्न र विशेष गरी अहिले भर्खरै यही कमरेड भीमदत्त पन्तको जीवनीमा आधारित कमरेड नवल खड्काजीले बनाउनु भएको फिल्मको बारेमा पनि अलिकति कुरा आयो र अझ उहाँले, मैले त अब यो फिल्म पनि बनेको छ भन्ने भर्खरै थाहा पाएँ र यो फिल्म चाहिँ अखिल नेपाल किसान सङ्घले आयोजना गरोस् र हामी सबैलाई निम्ता गरोस्, यो फिल्म पनि हेर्ने अवसर जुटाओस्।
4 पुलिसमा जाने मेरो च्यानलको
म अखिल नेपाल किसान सङ्घलाई हार्दिक आग्रह गर्न चाहन्छु। र विशेष गरी राणा शासनका विरुद्ध नै कमरेड भीमदत्त पन्त उत्रिनु भएको थियो, राणा शासनकै विरुद्ध। राणा शासन कस्तो थियो भन्ने कुरा त हामी सबैलाई थाहा छँदैछ। त्यो हुकुमी शासन थियो, जहानिया शासन, मुखको आदेश कानुन, उनीहरूको मुखबाट जे निस्क्यो त्यही कानुन हुन्थ्यो। त्यस्तो बेलामा भीमदत्त पन्तले आँट गर्नुभयो।
तपाईँको बाइक चाहिँ होला नि। अनि ऊ चाहिँ उहाँ होला होइन?
भारतको बोर्डरमा भएको एरिया भएको हुनाले कमसेकम शिक्षा पनि लिने अवसर पाउनुभयो उहाँले। एसएलसीसम्म, त्यति बेला मेट्रिक पास भन्ने चलन थियो, मेट्रिक पास पनि उहाँले पढ्ने अवसर पनि प्राप्त गर्नुभयो।
बाइक भएर आउँछ जस्तो लागेको।
र भारतदेखि नेपालसम्म उहाँले आन्दोलनको एउटा झन्डा उठाउनुभयो र त्यो किसान आन्दोलनको झन्डा नै उठाउने सिलसिलामा उहाँ भारतको पनि जेलमा बस्न पुग्नुभयो।
उहाँ चाहिँ उहाँ जाने
र वास्तवमा नेपालका केही नेताहरू विगतमा भारतीय जेलमा पनि बस्नु भएको छ।
बोलाउनु सरलाई।
मनमोहन अधिकारी, बीपी कोइराला लगायतका केही नेताहरू भारतीय जेलमा पनि बस्नु भएको छ र भारतको स्वतन्त्रता सङ्ग्रामको लागि भारतीयहरूलाई नै मुक्त गराउनको लागि पनि उहाँले जेल बस्नु भएको छ।
बिरामी त हुनु त्यही नै।
त्यस्तै गरी कमरेड भीमदत्त पन्त पनि भारतीय जेलमा पनि बस्नुभयो र वास्तवमा उहाँको आन्दोलनको हिसाबले हामी अध्ययन गर्दा आजको यो घटनाक्रम, उहाँको हिस्ट्री पढ्दा पनि उहाँ एक समय नेपाली काङ्ग्रेससँग पनि जोडिएको व्यक्ति हुनुहुन्थ्यो। काङ्ग्रेसकै नेतृत्वमा पनि किसान आन्दोलन हुन सक्छ, सामन्ती शोषणका विरुद्ध जुझ्न पनि सकिन्छ, लड्न सकिन्छ भन्ने लागेको थियो उहाँलाई। त्यही लागे अनुसारको आन्दोलनको नेतृत्व गर्नुभयो र डडेलधुरा एरियामा गभर्नर समेत पनि हुनुभयो त्यो त्यति बेलाको काङ्ग्रेस सरकारकै। तर उहाँलाई के थाहा भयो भने यो काङ्ग्रेस सामन्तहरूकै पार्टी हो, शोषकहरूकै पार्टी हो, यो कुनै जनताको सर्वहारा श्रमजीवी वर्गको पार्टी होइन, यसले त्यसको रक्षा गर्दैन भन्ने ठाउँमा उहाँ पुग्नुभयो। र त्यहाँबाट त्यहाँ छोडेर अनि कम्युनिस्ट पार्टीका नेताहरूसँग भेटघाट गर्न आइपुग्नुभयो, काठमाडौँ आउनुभयो, भेट्नुभयो, क्रमशः राजनीतिक विचार लिनुभयो र त्यही आधारमा उहाँ नेपालको कम्युनिस्ट आन्दोलनसँग जोडिएको एउटा योद्धाको रूपमा अगाडि बढ्नुभयो र धेरै समय उहाँले देशमा भूमिका निभाउन पाउनु भएन।
टिकटाक भन्छ मलाई बोलाउन। त्यहाँ गऱ्यो भने त खै ए,
भर्खरको 26 वर्षको उमेरमै उहाँले बिदा हुनु पर्यो र उहाँलाई दबाउनको लागि त्यति बेलाको काङ्ग्रेसको सरकार,
त्योभन्दा नि बेसी त मेरो काम छ यता। एक वर्ष मात्रै थाहा छ, 2-4 वर्ष भयो पनि जागिर। यही हो।
काङ्ग्रेसबाट फेरि फुटेर मातृका प्रसाद कोइरालाले काङ्ग्रेससँग फुटेरै फेरि छुट्टिएका थिए सत्ताकै लागि।
त्यो त ट्याक्सी मिलेको हो नि तर
त्यो सरकारले भारतबाट सैनिक पनि ल्यायो र त्यही सैनिकको बलमा पनि दबाउने कोसिस गर्यो र यसरी
पर्सि
कम्युनिस्ट आन्दोलनमा हामीले विभिन्न ठाउँका विभिन्न नेताहरू मारिएका घटनाहरूको बारेमा अध्ययन गर्दा नजिकको मित्रले धोका दिएर मारिएका घटनाहरू छन्।
8 तारिकमा पाउनु होला। होइन, अब
ऋषि देवकोटा आजाद उहाँको आफ्नै मित्रले मितैले सेल्टरमै मराउने कामहरू गरेका छन्। र अब भीमदत्त पन्तलाई पनि उहाँकै मितको नाता जोडिएको व्यक्तिले नै हत्या गराउने काम गरेका छन्।
हजुर, मेरो ब्रदर होइन, उहाँ चाहिँ यो जाने त्यो सानो हात तपाईँले।
र यो राजनीतिमा एउटा खालको अवस्थालाई त यो मित आदि नाता काम लाग्दो रहेछ, तर राजनीतिक कठोर अवस्थामा यस्ता नाता पनि काम लाग्दो रहेनछ भन्ने पनि यी घटनाक्रमले हामीलाई देखाएको छ।
हामी 2000 जति हाल्नु 16,000 जति ल्याउने हो।
र मैले तपाईँहरूसँग यति भन्न चाहन्छु कि
बेचिसक्यो।
साँच्चै एउटा धेरै धेरै पढ्न नभ्याएको र धेरै त्यस्तो ठुला ठुला नेताहरूसँग त्यस्तो विशेष भेटघाट गरेर उनीहरूकैद्वारा प्रशिक्षित भएर धेरै भूमिका निभाउन नभ्याएको, तर आफूभित्र देश मुक्तिको, सामन्ती शोषण दमन थिचोमिचोको विरुद्ध किसानहरूको हक हितको लागि लड्ने एउटा आँट भएको नेता हुनुहुँदो रहेछ भीमदत्त पन्त। वास्तवमा भने उहाँ आफैले त्यो भेगको त्यति बेलाको नेता उहाँ आफै हुनुहुँदो रहेछ, अर्को कोही नेता भएको देखिएन। उहाँले नै त्यो आन्दोलन हाँक्नुभयो, जति सिक्नुभयो, जति जान्नुभयो, जति थाहा पाउनुभयो, जति गर्नुपर्ने देख्नुभयो, उहाँको आफ्नै तागतमा सेना पनि बनाउनु भयो, सेना पनि बनाएर लड्नुभयो, झन्डै झन्डै 300 जतिको सेना पनि बनाएर लड्नुभयो। र त्यस हुनाले नेपालको इतिहासमा उहाँले खेलेको भूमिका अत्यन्त क्रान्तिकारी र अत्यन्त स्मरण योग्य भूमिका छ।
यो अघि होस्ट गर्ने होस्ट गर्दा हुन्छ तपाईँको त राम्रो छ तपाईँको फेस।
हामी सधैँभरि उहाँलाई सम्झिरहन्छौँ। बहुदलीय व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना
गर्नु पर्ला।
अगाडि क्यामेरामा फ्रेममा बोल्दा।
भएपछि।